Hello, good morning guys, all the way from Sandhi Kharka. हामी चाहिँ बिहान उठेर आगो तापिरहेको अवस्था छ।
Hello, good morning, good morning.
हाम्रो आगो।
आगो ताप्दै एकदम जाडो भएर होइन।
बाटो चाहिँ बवाल छ।
हाम्रो चाहिँ यहाँ चाहिँ आज हाम्रो डिस्ट्रिक्ट चाहिँ भुस्केट मेला।
भुस्केट मेला।
खानासाना खाएर हामीले जाने हाम्रो 2-3 घन्टा लाग्छ, तर हामी चाहिँ हामीलाई चाहिँ 4 घन्टा लाग्छ होला। सकिँदैन।
आरामले पुगिन्छ होला 4 घन्टा। दुईजनालाई हो।
लेडी डनहरू।
लेडिज डनहरूलाई। चिया पाक्दैछ हाम्रो भित्र। यहाँ बस्ने पार्टनरहरू 10 जना हुनुहुँदो रहेछ।
म त रात पनि गएछु त गर्मी भएर।
दाइले त लाउनु थियो नि त्यो कपडा, म थाहै भएन। खाना चाहिँ सक्छ छ। अब चिया खाने हो एकछिनमा, आगो ताप्दैछु।
एउटा, दुईटा, तिनवटा, चारवटा लाग्यो नि।
हाम्रो यहाँ त्यो चट्टानमा दामी उभिरहेछ। सो फाइनल्ली हामी चाहिँ सान्धी खर्कबाट हिँडिसक्यौँ। खानासाना खाएर है मजाले आरामले पुगिन्छ अरे। यहाँ चाहिँ 15 मिनटको यस्तै उकालो छ है। अलि हुन्छ नि बाटो पुरै त्यो सिँढी नै सिँढी हालेको छ क्या। अनि त्यहाँ चाहिँ जस्ट त्यो गाह्रो पनि के भन्ने होइन, हाइटमा भएर अनि यत्रो हाइटमा छ नि त, अल्टिट्युड यत्रो हाइटमा छ नि, त्यही भएर अलिक गाह्रो चाहिँ पर्दो रहेछ त्यहाँ। अनि यहाँदेखि चाहिँ अब तेर्सो तेर्सो अलिकति उकालो, फेरि अलिकति ओह्रालो, त्यस्तै त्यस्तो छ भन्दै हुनुहुन्थ्यो है हाम्रो तल्लोको ब्रदरहरूले। यहाँ पनि हल्का टुच्चै अलिकति अप्ठ्यारो भन्ने कुरो यही हो। यस्तो छ कि पुरा होइन, यो रुखको लहरा, लहरा हो कि झरा हो होइन, त्यसको बनाएको रहेछ। राम्रै छ जस। यहाँदेखि फेरि तलतिर केही छैन है सेफ्टीहरू। सो एकदमै आफ्नो आफ्नो सेफ्टी आफूले अपनाउनु पर्ने चाहिँ छ, तर त्यस्तो साह्रो गाह्रो भन्ने छैन। I think मनसुनमा चाहिँ अलिक गाह्रो पर्छ होला, पानी पर्छ नि त धेरै। अनि हाम्रो टिमको कुरा गर्ने हो भने चाहिँ दिदीलाई अलि अलि गाह्रो भएको छ, विनोद दाइले पनि हल्का स्ट्रगलै गर्नुभएको छ, चन्द्र दाइ चाहिँ अगाडि पुगिसक्नुभयो, सुमी र विष्णुलाई चाहिँ त्यस्तो के भएको छैन होला, हिँडिरहेको छ के अरे मजाले है। हामी चाहिँ गुफा फाँट पुग्यो होला सायद, I think है। गुफा फाँटै रहेछ। यहाँ चाहिँ कन्स्ट्रक्सन चलिरहेको छ है, टेन्टको कन्स्ट्रक्सनै हो चलिरहेको छ है। यस्तो छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। दामी छ है, एकदम बबाल। 360 भ्यू हेर्न चाहिँ आमा दामी छ।
गुफा फाँटमा संरचना बन्दैछ।
ल भन्नु दाइ।
अब हाम्रो यो गुफा फाँटमा के अरे तपाईँहरूको ठ्याक्कै होम खोलाबाट यहाँ बास बस्नलाई ठिक्क हुनेछ कि, किनकि यहाँ चाहिँ संरचनाहरू बन्दैछ। तपाईँहरू यो चैतको चाहिँ लाख लाखतिर आयो भने चाहिँ यहाँ चाहिँ बास बस्नेको खाने बस्नेको चाहिँ व्यवस्था राम्रो व्यवस्था हुनेछ है।
दाइलाई बोलाउनु,
फोन नम्बर पनि छोडिदिनु,
जान्ने
दाइलाई बोलाइनु लाइन
फोन नम्बर पनि छोडिदिनु।
हजुर।
आउनु रे दाइ।
हो भयो भयो।
तपाईँको नम्बर छोड्नु,
अहिले होइन, यो सक्यो भने बल्ल के हुन्छ।
ल जानु दाइ।
अर्को कहिलेबाट,
फोन नम्बर पनि छोडिदिनु अब।
नेक्स्ट मन्थ, नेक्स्ट
हजुर
कहिले दाइ?
मन्थबाट सुरु हुन्छ है।
वैशाखबाटै भनिदिउँ न।
ल
कसलाई कन्ट्याक्ट गर्ने त तपाईँलाई?
अँ
भन्नु न, नाम भन्नु न, अनि बाबुले राखिदिन्छ।
हजुर,
नाम नम्बर।
अनिस गर्बुजा,
दाइको नाम
हजुर
9848771963।
हस्
अर्को उहाँ अर्को तपाईँको पार्टनरको नि भन्नु क्या नम्बर।
पार्टनरको साथीको फोन नम्बर छैन अहिले, उहाँ चाहिँ हो हुनुहुन्छ, अहिले अर्कै ठाउँमा बिजी हुनुहुन्छ।
ल ल हुन्छ।
अब यहाँमा चाहिँ फेरि अर्कोचोटि हामीले फेरि एउटा हो एप चाहिँ बनाउनु पर्नेछ हाम्रो पार्टनरमा चाहिँ त्यही हो।
हजुर हस्
कहिलेबाट?
पल्लो महिनाको 10 गतेतिर नै भ्याउने टार्गेट छ है,
यो महिनाको अन्तिम
हजुर
त्यति बेला चाहिँ हुन्छ।
हस् धन्यवाद।
ल ल हुन्छ, ल ल।
ल।
बल्ल हल्का हिमाल देखेको अवस्था छ है त्यहाँ है। अब 15 मिनटपछि हिमालै हिमाल भन्नुभएको छ है यहाँ हाम्रो गुफा फाटको दाईहरूले। हेरौँ अब। फाइनल्ली एकदमै ठुलो हिमाल देखेको छ है अहिले चाहिँ। त्यही हो है, हिमालको नाम चाहिँ थाहा भएन तर एकदमै राम्रो छ है। टन्टलापुर घाममा चिसो चिसो हावामा हिँड्दै होइन, यस्तो अप्ठ्यारो अप्ठ्यारो बाटो यो पहिरो गएको रहेछ यहाँ चाहिँ होइन। अनि खोलाले चाहिँ हामीलाई साथ छोडेको छैन खोलाको है। यस्तो अलि नजिकैबाट हामी हिँडिरहेका छौँ। त्यहाँ चाहिँ गुफा जस्तोहरू छ है, I think sky cave हो या नहुन पनि सक्छ है त्यहाँ। त्यहाँ हो देखेको छैन होला सायद, त्यहाँ हो के होइन र होला त्यही है। म यहाँदेखि जुम गरेर फोकस गर्ने कोसिस चाहिँ गर्छु है, देखिन्छ देखिँदैन त्यही पनि ट्राई गरौँ न होइन। हामी चाहिँ स्काई केभदेखि थोरै यता रेड वाटरफल भन्ने ठाउँमा आइपुग्यौँ है। सायद यही नै हुनुपर्छ रेड वाटरफल है, सायद यही होला होइन, यही त होला नि त होइन। अनि त्यही भएर त त्यहाँ बोर्ड राखेको छ नि होइन। विन्टरमा चाहिँ I think ice जम्छ होला, त्यही भएर आइस वाटरफल भनेर लेखेको पनि छ है त्यहीँ। यतातिर ठाउँ ठाउँमा यस्ता रौँहरू देख्न पाइन्छ है, के को रौँ होला कमेन्ट गर्नु है।
भुस्केट मेला हावा चलिरहेको छ है, त्यस्तो साह्रो राम्रोसँग सुन्ने छैन होला मेरो साउन्ड। म बोलेको। तातो पानी खानु लाग्यो, सेलाउँछु एकछिनमा। हामी चाहिँ एक्लिमेटाइज हाइक गर्न आएको है, which is really good thing होइन। गुड थिङ पनि हो, तर एकदमै इम्पोर्टेन्ट थिङ हो। हाइट एक्लिमेटाइज गर्न भने भोलि गाह्रो पर्छ। अहिले जति धेरै हाइट गेन गऱ्यो भने एक्लिमेटाइज गर्दाखेरि भोलि त्यति नै सजिलो हुने हो। अनि यो भुस्केट मेलाको हाइटको कुरा गर्ने हो भने चाहिँ 3551 छ है, 3551 मिटर। अनि यहाँदेखि बेस क्याम्प चाहिँ 8.6 किलोमिटर छ। अनि अघि त्यहाँ शेर्पाहरू जानुहुन्थ्यो माथि होइन, तलतिर बाटोमा भेटिरहेको थिएँ। उहाँहरूलाई चाहिँ 3.5 घन्टा लागेको थियो अरे यहाँ भुस्केट मेलादेखि बेस क्याम्प पुग्न। अब हामीलाई चाहिँ बेस क्याम्प पुग्ने हो भने चाहिँ लाग्छ होला 5, 5.5 घन्टा जस्तो होइन, किन भन्दाखेरि अब शेर्पाहरूलाई त कहाँ सक्ने हो र हामीले होइन। त्यही हो, हामी अब बेस क्याम्प चाहिँ पुग्दैन होला, त्यहीँ पञ्चकुण्ड तालसम्म हो। त्यही नै बिस्तारै हाइक गरौँ, एक्लिमेटाइज अनि फेरि ब्याक टु क्याम्प भुस्केट मेला। अनि खानासाना खाने, मजाले रेस्ट गर्ने, भोलि बिहान अर्ली इन the मर्निङमा डेस्टिनेसनतर्फ हिँड्नुपर्ने हुन्छ है। आउँछ पञ्चकुण्ड तालमा। हाम्रो आजको लागि एक्लिमेटाइज हाइक चाहिँ धर्मशालासम्म है। एकछिन बस्छौँ हामी अनि जान्छौँ। अब हामी के अरे भुस्केट मेला, हामी चाहिँ अब भुस्केट मेला झर्न लाग्यो। एक्लिमेटाइज हाइक आजको लागि सकिसकेको छ। चिसो ठाउँमा है, अब बोल्न पनि अलिक गाह्रो। हावा चाहिँ जोस मजाले चल्दो रहेछ है, चिसो हावा चल्छ यहाँ चाहिँ। हिमाल चाहिँ यहीँ आँखा अगाडि देखिन्छ। जस दामी छ है, बबाल। अब भोलिको डेस्टिनेसन पञ्चकुण्ड। यहाँदेखि लाग्छ होला हामीलाई 4, 4.5 घन्टा। राति नै उठेर हिँड्ने भन्नुभएको छ, छिटै पुगिहाल्ला। हामी बस्ने टेन्ट चाहिँ यही हो है, आजको हाम्रो घर।